विलासय।
लोकसंस्थाय यथा पूर्व
लोकसंस्थां यथा पूर्वं
निर्ममे संस्थाय स्वाय।
निर्ममे संस्थाय।
सोऽनुविष्टो भगवता
सोऽनुविष्टो भगवता
यस्येते सलिलाशये
यस्येते सलिलाशये
लोकसंस्थां यथा पूर्वं
लोकसंस्थां यथा पूर्वं
निर्ममे संशयाशया।
निर्ममे संशयाशया।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की स ब्रह्माजी अनुविष्ट प्रविष्ट हुनुभयो।
जय।
भगवता भगवानद्वारा य जो सेते शयन गर्नुहुन्छ सलिला आशय गर्भोदक सागरमा लोकसंस्थाम ब्रह्माण्ड यथापूर्वम पूर्ववत निर्ममे निर्माण गर्नुभयो। संस्थाया बुद्धिद्वारा स्वाया आफ्नै। अनुवाद यस प्रकार छ। जब गर्भोदक सागरमा शयन गरिरहनुभएका पुरुषोत्तम भगवान ब्रह्माजीको हृदयमा प्रविष्ट हुनु ब्रह्माले बुद्धि प्राप्त गरे र यही बुद्धिद्वारा उनले ब्रह्माण्डलाई पहिलेको जसरी सृष्टि गर्न थाले।
उनले ब्रह्माण्डलाई पहिलेको जस्तै सृष्टि गर्न थाले।
तात्पर्य यस प्रकार छ। कुनै काल विशेषमा भगवान कारणोदकशायी विष्णु कारण सागरमा शयन गर्नुहुन्छ र आफ्नो श्वासद्वारा हजारौँ लाखौँ ब्रह्माण्डहरू उत्पन्न गर्नुहुन्छ। त्यसपछि उहाँ गर्भोदकशायी विष्णुका रूपमा प्रत्येक ब्रह्माण्डभित्र प्रवेश गर्नुहुन्छ र आफ्नो पसिनाले ती प्रत्येकलाई आधा जति भरिदिनुहुन्छ र ब्रह्माण्डको बाँकी आदि अंश खाली रहन्छ र त्यस खाली अंशलाई अन्तरिक्ष हुनुहुन्छ। त्यसपछि उहाँको नाभि मण्डलबाट एउटा सानो कमल फुल उम्रन्छ र आदिजीव ब्रह्मा त्यसैमा उत्पन्न हुनुहुन्छ र पुनः क्षीरोदकशायी विष्णुका रूपमा भगवान ब्रह्मा सहितका सारा जीवहरूको हृदयमा प्रवेश गर्नुहुन्छ। यसको पुष्टि भगवद्गीताको 15औं अध्यायमा भएको छ र जहाँ भगवान भन्नुहुन्छ, म प्रत्येकका हृदयमा विराजमान छु र मबाटै स्मृति र विस्मृति उत्पन्न हुन्छ। भगवानले जीवहरूलाई पछिल्लो कल्पको अन्तिम जन्ममा तिनीहरूको इच्छा अनुसार कार्य गर्न बुद्धि एवं स्मृति प्रदान गर्नुहुन्छ र यो बुद्धि उसको क्षमता तथा कर्मको नियम अनुसार जागृत हुन्छ। ब्रह्माजी आदि जीव हुनुहुन्छ र उहाँ रजोगुणको कार्यभार सम्हाल्नका लागि श्री भगवानद्वारा शक्ति प्रदत्त हुनुहुन्छ। त्यसकारण उहाँलाई आवश्यक बुद्धि प्रदान गरिएको छ, जुन कति शक्तिशाली छ एवं व्यापक छ भने उहाँ लगभग भगवानको नियन्त्रणबाटै बाहिर हुनुहुन्छ। जसरी उच्च पदस्थ व्यवस्थापक संस्थानका हाकिम जत्तिकै स्वतन्त्र हुन्छ, त्यसै गरी ब्रह्मालाई पनि यहाँ स्वतन्त्र बताइएको छ, किनकि ब्रह्माण्डको नियन्त्रणका लागि भगवानका प्रतिनिधिका रूपमा उहाँ लगभग भगवान जत्तिकै स्वतन्त्र हुनुहुन्छ। ब्रह्माभित्र परमात्माका रूपमा आसीन भगवानले सृष्टि गर्नका लागि ब्रह्माजीलाई बुद्धि प्रदान गर्नुभएको थियो। त्यसकारण जीवको सृष्टि शक्ति उसको आफ्नै नभएर भगवानको कृपाद्वारा उसले प्राप्त गरेको हो। भौतिक जगतमा यस्ता अनेकौं वैज्ञानिक एवं उद्यमीहरू छन् जसले अत्यन्त आश्चर्यजनक आविष्कारहरू गरेका छन्, तापनि तिनीहरूले केवल परमेश्वरको निर्देशन अनुसार कार्य गर्न एवं सृष्टि गर्न सकेका हुन्। एउटा वैज्ञानिकले भगवानको निर्देशन अनुसार अनेकौं अद्भुत आविष्कारहरू गर्न सक्ला, तर उसका लागि न उसको बुद्धिले भौतिक प्रकृतिको कठोर नियममाथि विजय पाउन सम्भव छ, न भगवानद्वारा उसले यस्तो बुद्धि पाउन सम्भव छ, किनकि त्यसद्वारा भगवानको सर्वोच्चता नै खलबलिन पुग्छ। यस श्लोकमा ब्रह्माले पहिलेकै जसरी ब्रह्माण्डको सृष्टि गर्नुभएको कुरा उल्लेख गरिएको छ। अर्थात् उहाँले सबै कुरा उही नाम एवं सृष्टिका नाम एवं रूपमा सृष्टि गर्नुभयो जस्तो पहिलेको दृश्य जगतमा थियो। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते। सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात्। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण, यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतम कक्षामा। कक्षा सुरुवात गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री राधा मदन गोपाल गोप गोपीनाथ श्यामकुण्ड राधा गिरिराज गोवर्धन जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान तुलसी महारानी सत गोस्वामी पञ्चतत्व सत गोस्वामी गुरु परम्परा श्रील प्रभुपाद गुरु महाराज सदाम्बुजा कृष्ण प्रभु सदैव दावी गौरव प्रभु लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्द र इन्टरनेटका माध्यमबाट श्रवण गरिरहनुभएका सम्पूर्णको आशीर्वादको कृपाको याचना गर्दै आजको यो भागवतम कक्षालाई अगाडि बढाउन चाहन्छु। वास्तवमा यो श्रीमद् भागवतम भगवान्भन्दा अभिन्न छ, किनभने भन्ने गरिन्छ शास्त्रमा पनि छ कि प्रत्यक्ष कृष्ण एव हि भने त्यो भगवान् भागवतम भनेको स्वयं भगवान् नै हो। यसलाई हामीले भगवान्भन्दा अभिन्न कहिले पनि देख्नु हुँदैन। जसरी सूर्य उडाउँछन्, उडाइसके पछाडि अस्त आउँछन्, फेरि अन्त कुनै ठाउँमा गएर उडाइराखेको, त्यसरी नै जब भगवान् यहाँबाट जानुभयो मतलब यहाँ भगवान् हुनुहुन्न भन्न मिल्दैन। भगवान् केमा उडाउनु भएको छ त भन्दा भागवतमा उडाउनु भएको। कृष्ण स्वधाम पगते धर्म ज्ञान आदि विषय कलौ नष्ट दिशामेश पुराण अर्क अधुना उदित। होइन, भगवान् केबाट उडाउनु भएको छ त भन्दा श्रीमद् भागवतमा। यो केवल हामीले दिव्य चक्षुले मात्रै त्यो कुरालाई के गर्न सकिन्छ, देख्न सकिन्छ। भगवान् भागवतमबाट उडाउनु भएको छ र धर्म र ज्ञान जति केमा वास गरिएको छ र अथवा भगवान् केमा वास गर्नुभएको छ त भन्दा श्रीमद् भागवतम। त्यही भएर हामीले भागवतमको के गर्नुपर्छ त भन्दा नित्यम भागवत सेवा। र हामी जब स्वर्गमा गएर सोमरस पिए तापनि हामी के गर्न सक्छौँ त भने अमर हुन सक्दैनौँ, लामो समयसम्म बाँच्न सकिएन। तर के गर्नुपर्छ फेरि छिन्ने पुण्य मर्त्यलोक विसन्ति, फेरि यही मर्त्यलोकमै के गर्नुपर्छ, आउनुपर्छ यदि पुण्य सकियो। जस्तै हामी होटेलमा आउँछन् मान्छेहरू लेक साइडमा, आफ्नो ब्याङ्क ब्यालेन्सहरू पैसाहरू सकियो भने फेरि फर्केर आफ्नो घर जान्छ। त्यसरी नै हामी के गर्नुपर्छ, फेरि यही भौतिक संसारमै आउनुपर्छ। स्वर्गबाट पनि हामी भगवान्को धाम प्राप्त गर्नु भनेको एकदम गाह्रो। त्यहाँ त्यो भगवान्को धाम भन्दा पनि भोग गर्ने ठाउँ हो, त्यो प्राप्त भक्ति गर्ने ठाउँ भन्दा पनि भोग गर्ने। त्यही भएर हामीले वास्तविक अमृत के हो त भन्दा श्रीमद् भागवतमको कथा, श्रीमद् भागवतम श्रवण गर्नु नै के हो त भन्दा यो श्रीमद् भागवतम कथारूपी यो वास्तविक अमृत यदि हामी पान गऱ्यौँ भने जन्म मृत्यु जरा व्याधिबाट हामी फेरि पुनरपि जन्म पुनरपि मरणम हुनु पर्दैन। फेरि हामी के गर्छौँ त भन्दा भगवान्को त्यो शाश्वत धाम प्राप्त गर्न सक्छौँ। र आजको प्रसङ्ग सृष्टिको बारेमा रहेको छ। वास्तवमा यो सृष्टि किन भगवान्ले यो भौतिक सृष्टि किन गर्नुभयो त? किनभने अब हामीले जस्तै सृष्टिको बारेमा जब अध्ययन गर्छौँ, जब भक्तहरूले सृष्टिको बारेमा अध्ययन गर्नुहुन्छ भौतिक सृष्टिको बारेमा, कि जति गहिराइमा जान्छन् भक्तहरू उति भगवान्को त्यो महानता बुझ्छन् कि भगवान् अणु परमाणुमा होइन, अन्धान्तर स्थ परमाणु चया यथान्त होइन, अणु परमाणुभित्र रहेर पनि भगवान्ले कस्तो साइन्टिफिक तरिकाले, कस्तो सुप्रिम तरिकाले चाहिँ यो सृष्टि गरिराख्नु भएको छ, हरेक अणु परमाणुलाई कसरी चाहिँ चलाइराख्नु भएको छ। किनभने अहिलेको साइन्सले पनि त्यो कुरालाई के गर्न सकिरहेको छैन, बुझ्न सकिरहेको छैन होइन भगवान्को यो सिस्टमलाई। त्यही भएर यो वास्तवमा श्रीमद् भागवतम भनेको के हो भन्दा सुप्रिम साइन्स हो। यसलाई बुझ्नको लागि के चाहिन्छ त भने गुरु साधुको कृपा भयो भने होइन, भगवान्को कृपा भयो भने मात्र यसलाई श्रीमद् भागवतमलाई हामी यथार्थ रूपले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। र अभक्तहरूले नै के गर्छन् त भने यो अणु परमाणुको बारेमा, सृष्टिको बारेमा गहिरेर अध्ययन गरिरहेका छन् साइन्टिस्टहरूले, तर उनीहरू जति गहिराइमा जान्छन् के गर्छन् त भन्दा भगवान्बाट टाढा जान्छन्। भगवान्का भक्तहरू जति सृष्टिको बारेमा जति अध्ययन गर्नुहुन्छ उति भगवान्देखि उति झन् एकदम इन्टिमेट भएर जान्छन् भने अभक्तहरू चाहिँ भगवान्बाट झन् टाढा जान प्रयास गरिरहेको त्यहाँ हामीले देख्न सक्छौँ कस्ता कस्ता असुरहरू, हिरण्याक्ष होइन, रावण जस्ता असुरहरूले भगवान्को बारेमा धेरै जानेका थिए, तर भगवान्लाई कति पनि स्वीकार्न चाहिरहेको थिए। त्यस्तो हुन्छ। र भगवान्ले भौतिक संसार किन सृष्टि गर्नुभयो? दुईवटा कारण, प्रमुख कारण भनेको एउटा चाहिँ भोग गर्नको लागि, हामीहरूको त्यो भोग गर्ने प्रवृत्ति थियो, स्वतन्त्र प्रवृत्ति थियो, ईर्ष्या गर्ने कारणले गर्दा नै भगवान्ले भौतिक जगत के गर्नुभयो, सृष्टि गरिदिनु भोग गर्नको लागि। र अर्को कारण के छ भने सुध्रिनको लागि। जस्तै जेल किन बनाइन्छ त भन्दा मान्छेहरू जब नराम्रो कार्य गर्छन् यहाँ सुधार्नको लागि के गरिन्छ, जेल बनाइन्छ। भौतिक संसार पनि के हो, दुःखालय शाश्वतम, यो एउटा चाहिँ के हो, जेल हो। यहाँ दुःखै दुःख छ। जेलमा आएर सुख खोज्नु भनेको एउटा के बालुवामा चाहिँ के गर्नु, समुद्रमा चाहिँ सरी मरुभूमिमा चाहिँ पानी खोज्नु जस्तै हो। यहाँ सुख पनि छैन, यो दुःखालय हो र यहाँ हामी सुध्रिनको लागि आएको होइन। इन्द्रिय भोग गरेको कारण, इन्द्रिय तृप्तिमा लागेको कारणले गर्दा होइन, हाम्रो अब जस्तै इभन भक्तिमा आइसके पछाडि पनि हाम्रो त्यो विषय वासनाहरू रहिरहेकै हुन्छ। हामी इन्द्रिय भोग गर्न छोडिसके पछाडि त्यो वासना भने रहिरहेकै हुन्छ।
जस्तै दुई प्रकारका भक्तहरू हुन्छन्, एउटा चाहिँ अनाथ भक्त, एउटा चाहिँ सनाथ भक्त। जो गुरुको निर्देशनमा हुनुहुन्छ, सच्चा भगवानको भक्तिमा आएर पनि उनीहरू गुरुको निर्देशनमा लागिरहेको छन् भने उनीहरूलाई त्यो विषय वासना त सबैलाई आउँछ, तर उनीहरू जब गुरुको निर्देशनमा रहन्छन् भने गुरु र कृष्णको कृपाले के हुन्छ त भन्दा त्यो विषय वासना बिस्तारै शान्त हुँदै जान्छ र उनीहरूलाई यस्तो फिल हुन्छ कि ओहो, म यत्रो समय चाहिँ म एकदमै बच्चैदेखि भक्ति गर्नुपर्ने भनेर त्यो एकदमै त्यस्तो भाव आउँछ कि जति बेला आए पनि त्यो म सानैबाट भक्तिमा आउनुपर्ने त्यस्तो भाव हुन्छ। तर जो अनाथ हुनुहुन्छ, जो गुरुको भक्तिमा आएर पनि गुरुको निर्देशनबाट बाहिर रहनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने ओहो, मैले कतै गल्ती त गरेन, यो स्टेजमा त मैले भोग गर्नुपर्ने, रमाइलो इन्जोय गर्नुपर्ने, भक्तिमा आएर कतै मैले गलत त गरेन होइन, अलिकति भक्ति गर्नुपर्छ, हल्का हल्का चाहिँ बाहिरी कार्य के अरे यिनले अलिकति बाहिरी संसारमा पनि रमाउनुपर्छ, त्यस्ता खालको भक्तहरू पनि पाइन्छ। यसरी लाग्यो भने हामीले कहिले पनि भगवान्लाई प्राप्त गर्न सकिन्छ। र हामी स्कुलमा पनि देख्ने गर्छौँ, कति कति मान्छेहरू भक्तहरू आउँछन्, दुई चार दिन माला जप्छन्, त्यसपछि त्यो विषय वासनाको कारणले गर्दा फेरि त्यो इन्द्रियलाई चाहिँ के गर्न नसकेर, नियन्त्रण गर्न नसकेर फेरि भक्ति छोडेर पनि गइरहेको पनि हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने सधैँ गुरुको निर्देशनमा रह्यो भने गुरु र कृष्णको कृपाले हामी अडिन सक्छौँ होइन। त्यही भएर त्योबाट हामीले यो शिक्षा लिन पनि सक्छौँ। र यो भौतिक जगत भनेको एउटा चाहिँ कस्तो भने आध्यात्मिक जगतको एउटा चाहिँ आध्यात्मिक बादल लागेको ठाउँ जस्तै हो कि। त्यहाँ जस्तै यो संसारमा पनि बादल लाग्यो भने त्यो अलिकति भाग चाहिँ अँध्यारो हुन्छ नि, त्यो अँध्यारो भाग चाहिँ भौतिक संसार हो, अरू सबै यो आध्यात्मिक सृष्टि, एक अंश स्थित जगत भन्छ कि। चार भागमा चाहिँ एक भाग चाहिँ के हो भने यो भौतिक संसार हो भने तीन भागलाई चाहिँ के भनिन्छ स्पिरिचुअल वर्ल्ड अथवा आध्यात्मिक संसारसँग तुलना गरिएको छ। र यो पुरै संसार चाहिँ बाँकी अरू सबै संसार चाहिँ के हो त भन्दा आध्यात्मिक संसार। र यो भौतिक संसारको स्रोत नै को हुनुहुन्छ त फेरि भन्दा भगवान हुन्छ। अहम सर्वस्व परभव भगवानले भन्नुभयो भगवद् गीतामा होइन, भगवानबाटै सबै कुराहरू आउँछ होइन। भौतिक संसारको स्रोत नै को हुनुहुन्छ त भन्दा भगवान हुनुहुन्छ। र अब जस्तै भगवानबाट के आउँछ त भन्दा महतत्व आउँछ। त्यो आध्यात्मिक बादल, त्यो आध्यात्मिक संसारको एउटा कुनाको भाग नै के हो त भन्दा एउटा चाहिँ यो भौतिक संसार। त्यो आध्यात्मिक बादललाई चाहिँ महतत्व भनिन्छ र महतत्वभन्दा अगाडिको स्टेजलाई प्रधान भनिन्छ। त्यो स्टेजमा चाहिँ प्रकृति चाहिँ इनएक्टिभ अवस्थामा हुन्छ होइन। सत्व रज र तमगुण चाहिँ ब्यालेन्स भएको स्टेजलाई चाहिँ हामीले प्रधान भनिन्छ। र जब महतत्व एक्टिभ हुन्छ, एक्टिभ भइसकेपछि बल्ल प्रकृतिको सृष्टि हुन्छ, मन बुद्धि अहङ्कार विभिन्न भौतिक सृष्टिहरू हुन्छ। र आजको प्रसङ्गमा अब हामीले पहिलाकै प्रकृतिका सृष्टिको बारेमा चाहिँ लग यहाँ दोहोऱ्याउनु भएको छ। फेरि सार भन्दै हुनुहुन्छ कपिलदेव भगवान्ले आफ्नो आमालाई कि यहाँ चाहिँ पहिलो सबैभन्दा पहिलो भगवान् चाहिँ त्यो महतत्वमा को प्रवेश गर्नुभयो त भन्दा सबैभन्दा पहिला भगवान्ले के गर्नुभएको छ त भन्दा महाविष्णुलाई के गर्नुभएको छ, तिनवटा पुरुष अवतारमध्ये पहिलो चाहिँ महाविष्णु आउनुहुन्छ। त्यो अँध्यारो ठाउँमा आइसके पछाडि उहाँ सायद आत्तिएर होला त्यो के गर्नुहुन्छ त भन्दा कारण सागर, जस्तै हामी नै आत्तियो भने त पसिना आउँछ नि त, हो त्यसरी महाविष्णुले पनि आफ्नो शरीरबाट जब आत्तिनुहुन्छ त्यो के गर्नुहुन्छ, पसिना निकाल्नुहुन्छ। त्यही पसिनाले के गर्नुहुन्छ, कारण सागर बनाउनुहुन्छ। र त्यो कारण सागरमा चाहिँ के गर्नुहुन्छ, शयन गर्नुहुन्छ। र यसै प्रसङ्गमा एउटा चाहिँ प्रभुपादजीलाई एकचोटि प्रश्न पनि भएको थियो कि भगवान् यो जति पनि महासागरहरू छन् यदि भगवान्बाट आएको भनेर स्वामीजी हजुरले कसरी चाहिँ यसलाई चाहिँ बुझ्नुहुन्छ भन्दाखेरि यसलाई कसरी चाहिँ हामी कसरी चाहिँ प्रमाणित गर्नुहुन्छ भन्दा प्रभुपादजीले यति सजिलै आन्सर दिनुहुन्छ कि होइन, हामीहरूको शरीरमा नि त जल हुन्छ, ग्यास हुन्छ होइन, त्यस्तै भगवान्को यो विराट के हो शरीर हो, यो चाहिँ भौतिक संसार भनेको, यो भौतिक ब्रह्माण्ड भनेको भगवान्को विराट शरीर। त्यही भएर यो महासागर भनेको भगवान्को शरीरभित्रको के हो त भन्दा एउटा जल हो, के ठुलो कुरो त्यो भगवान्बाट आएको भन्ने कुरा सजिलै प्रभुपादले के गरिदिनुहुन्छ, बुझाइदिनुहुन्छ। र जब महाविष्णुले के गर्नुहुन्छ, श्वास प्रश्वास गर्नुहुन्छ, त्यहाँबाट के निस्किन्छ त भन्दा ब्रह्म अण्ड, ब्रह्माण्ड निस्किन्छ। ब्रह्म अण्ड, भगवान् ब्रह्म भनेको भगवान्, अण्ड भनेको भगवान्ले उत्पन्न गर्ने अण्ड। त्यो कस्तो थियो त भन्दा अन्डा आकारको थियो। अलरेडी भनेको छ साइन्समा ब्रह्माण्ड भनेर त्यो कहाँबाट आएको रहेछ त भन्दा शास्त्रबाट, कुनै वैज्ञानिकले बनाएको होइन। यो ब्रह्माण्ड भन्ने शब्द कहाँबाट आएको, शास्त्रबाट। क्या ब्रह्म भनेको भगवान्, अण्ड भनेको भगवान्ले उत्पन्न गर्नुभएको अण्ड। त्यही भएर त्यो ब्रह्माण्डको बारेमा यहाँ मजाले एकदम क्लियरसँग के गरिएको छ त भन्दा बुझाइएको छ।
र जब महाविष्णुले श्वास प्रश्वास गर्नुहुन्छ त के हुन्छ त भन्दा अनगिन्ती ब्रह्माण्डहरू त्यो कारण सागरमा उत्पन्न हुन्छ र कारण सागरमा जान्छ। र साइन्सले पनि यसलाई के भन्छ भने अब यो बिग ब्याङको कुरा गर्छ होइन। साइन्सले बिग ब्याङ अब चाहिँ सुरुमा पदार्थ आउनु, परमाणुहरू कणहरू एउटा सानो पिण्डको रूपमा थिए, त्यो ब्लास्ट भयो, फुट्यो, अनि त्यहाँबाट चाहिँ अनगिन्ती ब्रह्माण्डहरू भए, त्यहाँबाट चाहिँ एक्सपान्ड हुँदै गयो, ठुलो ठुलो साइज गर्दै गयो। शास्त्रमा अलरेडी भनेको छ ब्रह्माण्डको आयु हुन्छ, ब्रह्माण्ड सानोदेखि ठुलो हुँदै जान्छ भनेर अलरेडी श्रीमद् भागवतमा क्लियरली बताइएको छ। मलाई लाग्छ पहिला पहिलाका साइन्टिस्टहरू पनि एउटा चाहिँ शास्त्र बुझेका तर नास्तिक, शास्त्र अलिकति भयो भने बुझेका तर नास्तिक, त्यही कुरालाई चाहिँ अलिकति साइन्टिफिक तरिकाले प्रस्तुत गरेको मात्र। र बिग ब्याङ अरू केही होइन, के हो त भन्दा महाविष्णुले जब श्वास प्रश्वास गर्नुहुन्छ त्यही नै हो बिग ब्याङ, त्यहाँ अलरेडी एकदम क्लियरली बताइएको छ। र जब महाविष्णुले श्वास, अब त्यसपछि अर्को चाहिँ श्वास लिनुहुन्छ, सारा ब्रह्माण्ड नै के गर्छ त फेरि महाविष्णुको शरीरभित्र प्रविष्ट हुन्छ। भनेपछि महाविष्णुको अब जस्तै साइन्सले के भन्छ भने यो ब्रह्माण्डमा त्यहाँ अघि पनि त्यहाँ भनिएको थियो अलिकति, यो चाहिँ पानी बाहेक अलिकति ठाउँलाई के भन्छ भने अन्तरिक्ष भन्छ। त्यो अन्तरिक्षमा यस्तो एउटा ठाउँ छ जसको चाहिँ गुरुत्व बल चाहिँ यति धेरै हुन्छ कि त्यहाँ कुनै पनि वस्तु यदि प्रवेश गर्यो भने त्योबाट बाहिर स्क्याप हुन सक्दैन, अथवा लाइट पनि इभन त्यहाँबाट बाहिर आउन सक्दैन। भनेपछि अब महाविष्णुले श्वास लिँदाखेरि त्यहाँ कति धेरै ग्राभिटी हुन्छ र यो सारा पर अनगिन्ती ब्रह्माण्ड, उहाँको हरेक शरीरका रौँबाट चाहिँ अनगिन्ती ब्रह्माण्ड निस्किन्छन्। ती सबै ब्रह्माण्डलाई फेरि आफ्नो शरीरमा श्वास तान्दाखेरि सबै शरीरमा आउँदा कति त्यो त्यसको चाहिँ ग्राभिटी कति होला, कति हुन्छ होला, त्यो इन्फाइनाइट हुन्छ, कसैले पनि त्यो इमेजिन गर्नै सक्दैन। हो त्यही हो ब्ल्याक होलको थ्योरी। महाविष्णुले श्वास लिनुहुन्छ त्यसलाई के भनिन्छ, श्वास फ्याँक्नुहुन्छ त्यो भनेको ब्ल्याक होल के अरे बिग ब्याङ थ्योरी भयो। जब उहाँले श्वास लिनुहुन्छ त्यसलाई के भनिन्छ त भन्दा ब्ल्याक होल थ्योरी। अब यो कुरा सृष्टिका कुराहरू, प्रलयका कुराहरू गर्दा हामीलाई बुझ्न बुझाउन एकदमै गाह्रो हुनसक्छ। साइन्टिफिक अलिकति साइन्टिफिक तरिकाले बुझ्नुपर्ने हुन्छ। त्यही भएर हामी इभन हामीले भौतिक शिक्षालाई पनि शास्त्रको बुझ्नको लागि चाहिँ एउटा चाहिँ एकदम सहज हुन्छ। यदि साइन्स मैले इभन साइन्स पढेर पनि मलाई यो सृष्टिको बारेमा अध्ययन गर्न धेरै सजिलो भएको छ। र हामीले यो कुरा पनि बुझ्नुपर्छ। यसले के गर्छ त भन्दा भगवान्को महानता बुझाउनको लागि धेरै सहयोग गर्छ। जस्तै अब यो सृष्टि प्रलयका कुराहरू अब जस्तै बुझ्न एकदम गाह्रो हुन्छ। जस्तै एउटा कमिलाहरूको आयु कति हुन्छ, 5-7 दिन मात्र हुन्छ। 5-7 दिनमा त्यो कमिलाको आयु सकिन्छ। अब 5-6 महिनामा चाहिँ बाढीहरू आउँछ, उनीहरूलाई त्यो बाढी प्रलयका कुराहरू यदि कमिलाले नै श्रीमद् भागवतम दिएर यस्तो यस्तो हुन्छ है, बाढी आउँछ, सृष्टि हुन्छ यस्तो भन्यो भने त्यो कमिलालाई एकदमै त्यो पच्दैन कि त्यो कुरा पच्दै पच्दैन। हामीहरूलाई पनि यो सृष्टिको बारेमा, किनभने ब्रह्माजीको आयु त ब्रह्माजीको आयु 311 ट्रिलियन 400 करोड त्यति धेरै हुन्छ ब्रह्माजीको आयु। त्यति समयपछि मात्र यो सृष्टि के हुन्छ त फेरि प्रलय हुन्छ। त्यो हाम्रो आयु बल्ल 100 वर्षको छ, कहाँको ट्रिलियन कहाँको करोड अरब खर्ब होइन। त्यो हामीलाई त्यो कल्पना हाम्रो आउट अफ त्यो लजिकभन्दा परको कुरा हो कि यो सृष्टि प्रलयका कुरा। अब बाहिरी हामीलाई त त्यस्तो हुन्छ, बाहिरी मान्छेलाई यो बुझाउन के छ एकदमै गाह्रो छ। साइन्सले 200-300 वर्ष अगाडि मात्र बल्ल सृष्टि भएको भन्छ, यहाँ कहाँ कहाँ करोड ट्रिलियन वर्ष अगाडिका कुरा छन् यहाँ सृष्टिका कुराहरू होइन। त्यो त फेरि यो अहिलेको कल्पको कुरा हो, त्योभन्दा अगाडि कहिले अनादिकालदेखि यो सृष्टि भएको, त्यो हामीले बुझ्न एकदमै गाह्रो छ। त्यही भएर यसरी चाहिँ के हुन्छ त भन्दा महाविष्णु आउनुहुन्छ र महाविष्णुले के गर्नुहुन्छ, त्यो ब्रह्माण्ड सृष्टि गर्नुहुन्छ र त्यो फेरि त्यो ब्रह्माण्डभित्र को प्रविष्ट गर्नुहुन्छ त भन्दा गर्भोदकशायी विष्णु होइन। गर्भोदकशायी विष्णु के गर्नुहुन्छ त भन्दा त्यो ब्रह्माण्डमा चाहिँ प्रविष्ट गर्नुहुन्छ होइन। र उहाँ चाहिँ के गर्नुहुन्छ त भन्दा उहाँले पनि के गर्नुहुन्छ त भन्दा त्यो गर्भोदक सागरमा शयन गरिराख्नुहुन्छ होइन। शान्तकार कारक भुजग शयन, उहाँ चाहिँ शेष नागमाथि मजाले के गरिराख्नु भएको छ, सुतिराख्नु भएको। र उहाँको नाभि कमलबाट के उत्पन्न हुन्छ त भन्दा कमल फुल उत्पन्न हुन्छ र कमल फुलमा चाहिँ को उत्पन्न हुन्छ त भन्दा ब्रह्माजी उत्पन्न हुन्छ। र ब्रह्माजीको वास्तवमा हामीले यहाँ हेऱ्यौँ भने बिना स्त्री चाहिँ के भइरहेको छ, ब्रह्माजी चाहिँ उत्पन्न हुनु, भगवान्ले आफ्नै कमल फुलबाट चाहिँ ब्रह्माजीलाई उत्पन्न गर्नु। शास्त्रमा हेऱ्यो भने हामीले बिना स्त्री नै के भइरहेको छन्, जन्महरू भइरहेको छन् होइन। नरसिंहदेव केबाट आउनुभयो, खम्बाबाट प्रकट हुनुभयो होइन। त्यस पछाडि वराहदेव नाग ब्रह्माजीको नागबाट प्रकट हुनुभयो। शास्त्र कहाँ कहाँ माथि छ कि हाम्रो साइन्सभन्दा। साइन्सले यो इभन यो कुरालाई चाहिँ त्यो बुझ्न पनि सक्दैन। त्यही भएर भगवान्को महानता बुझ्न एकदमै गाह्रो छ। अचिन्त्य भेदाभेद तत्त्व हुन्छ कि यो हाम्रो यो मनुष्य दिमागले, यो लिमिट बुद्धिले कहिले पनि के गर्न सकिन्न, भगवान्को सृष्टिको बारेमा बुझ्न सकिन्छ। केवल गुरु साधु र शास्त्रको यदि चक्षु लिएर हामीले अध्ययन गऱ्यौँ भने मात्र यो कुरालाई उहाँहरूको कृपाले मात्र हामीले श्रीमद् भागवतमा यो साइन्स नपढेको मान्छेले मजाले यो सृष्टिको बारेमा बुझ्न सक्छ। साइन्स पढ्न आवश्यक नै छैन, यही भाष्य भागवतमै सबै कुरा के गरेको छ, क्लियरली एक्सप्लेन गरेको छ। र ब्रह्माजी कमल फुलमा उत्पन्न हुनुहुन्छ, उहाँ आफ्नो चाहिँ अस्तित्व खोज्न थाल्नुहुन्छ। अथवा ब्रह्मा जिज्ञासा होइन, म को हुँ, म कहाँबाट आएँ भनेर उहाँ भौतारिनुहुन्छ। मनको गतिभन्दा अझै स्पिडमा चाहिँ उहाँ चाहिँ त्यो तलतिर लाग्नुहुन्छ कमल फुलबाट, म कहाँबाट आएँ, यो चाहिँ यसको स्रोत कहाँ हो भनेर चाहिँ यति भाग्नुहुन्छ। र पनि त्यो के गर्न सक्नुहुन्न, उहाँले त्यो जरा पत्ता लगाउनुहुन्न कमलको फुल। यति भौतारिनुहुन्छ, यति प्रयास गर्नुहुन्छ त्यो देखेर। त्यही भएर योबाट हामीले के पनि बुझ्न सक्छौँ भने आफ्नो तरिकाले कहिले पनि भगवान्लाई बुझ्न सकिँदैन, केवल गुरुको कृपा चाहिन्छ। र त्यस पछाडि ब्रह्माजीको त्यो जे होस् उहाँले जान्न खोज्नु भएको थियो ब्रह्मज्ञानको बारेमा, भगवान्को बारेमा, म कहाँबाट आएँ भनेर प्रयास, भगवान्लाई पाउन खोज्न त प्रयास गर्नुभयो। त्यो देखेर चाहिँ गर्भदशक भगवान्ले के गर्नुहुन्छ त भन्दा उहाँलाई आदेश दिनुहुन्छ तप भनेर, अनि दीक्षा पनि दिनुहुन्छ। र आदेश र दीक्षाको सुरुवात पनि त्यहाँ ब्रह्माजीले त्यो शिक्षाबाट हामीले पाउँछौँ। स्पिरिचुअल लाइफमा हामीलाई आदेश, गुरुको आदेश पालना गर्नु र दीक्षा लिनुपर्छ है भन्ने कुरा, यो दुईवटा कुरा कति इम्पोर्टेन्ट छ भन्ने त्यहाँबाट हामीले पाउँछौँ। र ब्रह्माजीलाई आदेश दिनुहुन्छ तप गर भनेर, तप गर्न लाग्नुहुन्छ, यति धेरै विडम्बनाहरू आउँछ र उहाँले तप गर्न थाल्नुहुन्छ। र मधुकैटभ राक्षसले के गरिदिन्छ, त्यो जरा हल्लाइदिन्छ त्यो कमलको फुलको, मधुकैटभ राक्षस। अनि हयग्रीवले के गरिदिन्छ त भने, हयग्रीव एउटा चाहिँ असुर थिए, उनले चाहिँ के गरिदिन्छन्, ब्रह्माजीलाई जुन वेदको मनमा भएको त्यो वेदको ज्ञान सबै के गरिदिन्छ, चोरिदिन्छ। र ब्रह्माजीलाई यति रहे पनि ब्रह्माजी एकदम स्थिर भएर भगवानको जुन आदेशलाई पालन गर्नुहुन्छ, उहाँ तपस्या कार्यमा लागि नै के गर्नुहुन्छ, रहनुहुन्छ। र लागिरहिसके पछाडि अन्तिममा चाहिँ के हुनुहुन्छ त भन्दा भगवान्ले उहाँलाई के गर्नुहुन्छ, दर्शन दिनुहुन्छ। उहाँले भगवानको दर्शन पाउँदा भगवानको दर्शन पाउनुहुन्छ र उहाँले जब भगवानको दर्शन गर्नुहुन्छ भगवान्लाई कि स्वयं आफूले आफूलाई बिर्सनु भएको थियो त्यति बेला भगवान् ब्रह्माजीले। यसरी भगवानको के गर्नुहुन्छ, भगवान् ब्रह्माजीले दर्शन गर्नुहुन्छ। र यहाँबाट हामीले तिनवटा कुरा एकदम महत्त्वपूर्ण कुरा के सिक्नुपर्छ भने प्रयास, यदि भगवान्लाई पाउनु छ भने हामीले एउटा चाहिँ के चाहिन्छ, प्रयास। अनि दोस्रो भनेको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। ब्रह्माजीले पनि कति प्रार्थना गर्नुभयो भगवान्लाई प्राप्त गर्नु, कति प्रयास गर्नुभयो होइन। ब्रह्माजीको प्रयास हेर्नुपर्छ हामीले। जस्तो सुकै सिचुएसनमा पनि उहाँ ध्यानमा चाहिँ त्यो ध्यानमा मग्न हुनुहुन्थ्यो, कुनै पनि सिचुएसनमा उहाँ चाहिँ त्यो ध्यान गर्न चाहिँ छोड्नुभयो र प्रतीक्षा गर्नुभएको थियो। अब त्यो ज्ञानको लागि म कहाँबाट आएँ, मेरो स्रोत के हो, त्यो पाउनको लागि उहाँलाई प्रतीक्षा गर्नुभएको थियो। र अन्तमा भगवान्को दर्शन पाउनुभयो र भगवान्ले दिव्य ज्ञान बुद्धि दिनुभयो। ब्रह्माजीको हृदयमा के गरिदिनु भयो, बुद्धि चाहिँ हृदयमा प्रविष्ट हुनुभयो र बुद्धि दिनुभयो। बुद्धि दिइसके पछाडि बल्ल ब्रह्माजीले के गर्नुभयो त भन्दा आफूलाई आफ्नो चाहिँ यथास्थितिलाई, आफ्नो चाहिँ अवस्थालाई चाहिँ पत्ता लगाउनु भयो होइन। यसरी हामीले चाहिँ के गर्नुपर्छ त भन्दा प्रयास, प्रार्थना र प्रतीक्षा गर्नुपर्छ भन्ने कुरा हामीले यहाँबाट पनि के गर्न सक्छौँ, बुझ्न सक्छौँ। र जब र यसरी अब हामीले पनि अब जस्तै एउटा चाहिँ कहानी छ कि पर्जुले चैतन्य के अरे सरी एउटा चाहिँ उसमा भन्नुभएको थियो, भक्तिरसामृत कृष्ण सङ्गतिमा भन्नुभएको थियो, पर्जुले पनि भन्नुभएको थियो एउटा प्रसङ्ग। एकचोटि भगवान् श्रीकृष्ण वृन्दावन छोडेर जानुहुन्छ, त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ गोपीहरू कृष्णको विरहमा यति धेरै के गरेका थिए भने चाहिँ भगवान्को यति धेरै स्मरण गरिरहेका थिए कि त्यहाँ चाहिँ स्वयं उहाँले चिन्तन गर्दा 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 चाहिँ भगवान् स्वयं प्रकट हुनुहुन्छ। त्यो चिन्तन गरेको कृष्ण हो कि त्यो स्वयं कृष्ण हो, इभन गोपीहरूले पनि पाएको थिएनन् कि थाहा पाउनै सकेनन् कि। विप्रलम्ब भावमा कि आध्यात्मिक संसारमा के हुन्छ भने जब भगवान्को विरह हुन्छ त्यति बेला चाहिँ धेरै आनन्द हुन्छ भने यो भौतिक संसारमा चाहिँ के हुन्छ, पर्जुले नै अस्ति भन्नुभएको थियो कि यो भगवान् हामी चाहिँ भेटघाट गर्दा आनन्द हुन्छ भने स्पिरिचुअल वर्ल्डमा अथवा अध्यात्ममा चाहिँ के हुन्छ, जब भगवान्को विरहमा चाहिँ आनन्द हुन्छ, त्यो आनन्द सँगै रहँदा भन्दा नि अझै विरहमा धेरै आनन्द। त्यसरी चाहिँ गोपीहरूले आनन्द लिइराख्नु भयो। त्यहाँ चाहिँ गोपीहरूलाई के भनेको छ भने चटका चरा, चटका चराले वृन्दावनमा पाइन्छ अरे त्यो केवल बादलको पानी, त्यो अब कहिले आउने बादल, कहिले त्यो बादलमा पानी उत्पन्न हुने, त्यो पानी मात्र लिन्छ। त्यसरी नै गोपीहरूले के गर्नुहुन्छ त भन्दा केवल भगवान् श्री कृष्णले मात्र गोपीहरूलाई के गर्न सक्छ त भन्दा सन्तुष्ट गर्न सक्छ, अरू कुनै पनि कुराले उनीहरूलाई सन्तुष्ट गर्न सक्दैन। उहाँहरू 24 घन्टा जब भगवान्ले छोडेर जानुहुन्छ, भगवान्कै विरहमा भगवान्को स्मरण गर्दै बस्नुहुन्थ्यो र त्यति बेला स्वयं भगवान्को रूप उनीहरूले पाउँदथे। त्यसरी यो भगवान्को विरहमा आनन्द लिएर बस्थ्यो। हामी पनि यसरी के गर्नुपर्छ, केवल कृष्ण भावना अमृतलाई कुनै पनि तरिकाले हामीले छोड्नु हुँदैन। हामी जस्तो सुकै सिचुएसन परिस्थितिहरू आए पनि यसलाई चाहिँ हामीले के गरिराख्नुपर्छ, लागिराख्नुपर्छ। कुनै न कुनै समय हाम्रो पनि त्यो सही गति प्राप्त हुन्छ। त्यो भएर भगवान्ले कुनै न कुनै समय हामीलाई पनि के गर्नुहुन्छ, दर्शन दिनुहुन्छ, आफ्नो धाम लिएर जानुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो के हुनुपर्छ, अहेतुकी अप्रतिहता, यो नित्य रूपमा हामीले गरिराख्नुपर्छ यो कार्य। र यसरी त्यस पछाडि के हुन्छ त भने अब ब्रह्माजी त्यस पछाडि यो गर्भदशकाई विष्णुको भएर अब क्षीरोदशकाई विष्णुको रूपमा के गर्नुहुन्छ त भन्दा भगवान् हरेकको हृदयमा के गर्नुहुन्छ, प्रविष्ट गर्नुहुन्छ। ब्रह्माजी लगायत सम्पूर्ण जीवहरूको चाहिँ ब्रह्माजीले सृष्टि गर्नुहुन्छ र त्यो सृष्टिभित्र चाहिँ जति पनि 4,84,00,000 प्रकारका जीवहरू छन् सबैको हृदयभित्र के गर्नुहुन्छ त भन्दा क्षीरोदशकाई विष्णु प्रविष्ट गर्नुहुन्छ, होइन। एको देव सर्व भूतेषु, होइन। र भगवान्ले यसरी के गर्नुभएको छ, सारा संसारलाई के गरिराख्नु भएको छ त भन्दा हरेकको हृदयमा प्रविष्ट अणु परमाणुभित्र प्रविष्ट गरेर धारण गरिराख्नु भएको छ, होइन। या इदम धार्यते जगत भनेको छ, होइन। भगवान्ले सारा जगतलाई के गरिराख्नु भएको छ, धारण। जसरी यो मालालाई केले धारण गरेको छ, धागोले, त्यसरी नै के गरिराख्नु भएको छ भगवान्ले यो सारा जगतलाई धारण गरिराख्नु भएको छ। र अब यो बुद्धिको स्रोत के हो त भन्दा श्रीमद् भागवतमा पनि भनिएको छ, सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञान उपहनं च वेदैश्च सर्व अहम एव वेदान्तकृत वेदविच्च अहम, हैन। सबै जब भगवान नै के हो त भन्दा स्मृति विस्मृति बुद्धिको सबैको स्रोत नै के हो त भगवान। र यो बुद्धि के को लागि प्रयोग हुन्छ, यो सबै वेदशास्त्रहरू भनेको के हो त भन्दा भगवानलाई जान्नको लागि। सबै वेदशास्त्रको सार भनेकै भगवानलाई जान्ने। र भगवान जब ब्रह्माजीको हृदयमा प्रविष्ट गर्नुहुन्छ र उहाँले के गर्नुहुन्छ, ब्रह्माजीलाई सृष्टि गर्नको लागि बुद्धि दिनुहुन्छ, हैन। ब्रह्माजीको यति धेरै बुद्धि थियो अरे कि ब्रह्माजीलाई भन्ने गरिन्छ हरिमेधसा, हैन। हरिमेधसा भनेको मतलब ब्रह्माजी सृष्टि कार्यमा लगभग लगभग भगवान जतिकै शक्तिशाली हुनुहुन्थ्यो, त्यति इन्टेलिजेन्ट हुनुहुन्थ्यो ब्रह्माजी, त्यो भनेको छ। र यहाँ अब जस्तै बुद्धि प्राप्त गर्ने दुईवटा कुरा चाहिँ यहाँ मजाले बताइएको छ। एउटा चाहिँ हाम्रो इच्छा र अर्को चाहिँ क्षमता, एकदम क्लियरली भनिएको छ। बुद्धि भगवानबाटै आउने हो, स्मरण इभन नास्तिक होस् वैज्ञानिक होस् जोसुकैलाई पनि बुद्धि दिने कसले नै हो, भगवानले हो, भगवानबाटै आउने बुद्धि। भगवान नै बुद्धिको स्रोत चाहिँ को नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। बुद्धि कहाँबाट आउँछ त भन्दा जब भगवान, त्यही भएर त ब्रह्माजीले जब भगवान प्रविष्ट नभएसम्म आफ्नो अस्तित्व नै थाहा पाउनु भएन, केही उहाँलाई केही ज्ञानै थिएन। जब भगवान प्रविष्ट गर्नुभयो अनि सबै कुराहरू सृष्टि गर्न सक्नुभयो। त्यही भएर इभन नास्तिकलाई होस् आस्तिकलाई सबैलाई बुद्धि दिने भनेको को हुने, बुद्धिदाता चाहिँ को हुनुहुन्छ, भगवान नै हुनुहुन्छ, सबैको हृदयमा प्रविष्ट गर्नुभएको छ। र यहाँ एउटा कुरा महत्त्वपूर्ण कुरा के भनेको छ भने इच्छा अनुसार, होइन, जीवको जस्तो इच्छा छ त्यस्तै अनुसार उसलाई के गर्नुहुन्छ त भन्दा बुद्धि दिनुहुन्छ। इभन हामी भक्ति कार्यमा आएर पनि यो कुरा हामीले अनुभव गर्न सक्छौँ कि हामीले पहिला पहिला जस्तो जस्तो सोचिरहेको थियो त्यस्तै त्यस्तै भइरहेको हुन्छ कि। यसो सबैले इमेजिन गर्नुभयो भने हामीले पहिला जस्तो जस्तो हुन हाम्रो जस्तो जस्तो विचारहरू इच्छाहरू थियो त्यस्तै त्यस्तै भइरहेकै हुन्छ कि। किनभने भगवान्ले हाम्रो इच्छा अनुसार बुद्धि दिनु, हामीले जस्तो जे नास्तिक बन्न इच्छा गर्छौँ भने नास्तिक नै बनाइदिनुहुन्छ, भक्त बन्न इच्छा गर्छौँ भने भक्तै बनाइदिनुहुन्छ, होइन। जस्तो बन्न इच्छा गर्छौँ हामी त्यस्तै नै के गरिदिनुहुन्छ त भन्दा भगवान्ले बनाइदिनुहुन्छ। र त्यही भएर हामी के हुनुपर्छ त भन्दा भगवान्प्रति आसक्ति हुनुपर्छ। भगवान्प्रति आसक्त हुनको लागि चाहिँ भगवान्ले के गर्नुहुन्छ, त्यस्तै खालको बुद्धि दिनुहुन्छ। तेषां सततं युक्तानां भजन्तीं प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन माम उपयान्ति। जब हामी निरन्तर भगवान्को भक्ति कार्यमा लाग्छौँ, भगवान्ले यस्तो बुद्धि दिनुहुन्छ ताकि त्यो बुद्धिले हामी भगवान्को एकदमै निकट नजिक जान सक्छौँ। यतिसम्म बुद्धि दिनुहुन्छ। जीवको पनि एउटा निश्चित लिमिटेसन हुन्छ, बुद्धिको पनि भगवान्ले जति पाए त्यति बुद्धि दिनुहुन्न, 100% नै बुद्धि ब्रह्माजीलाई पनि दिनुहुन्न। 78% अराउन्ड भन्ने मैले हिजो यसो गुगलमा हेर्न पाएको थिएँ। जीवको चाहिँ क्षमता भनेको त्यति हुन्छ एकदम, त्योभन्दा माथि जीवले चाहिँ त्योभन्दा माथि इन्टेलिजेन्सको उसलाई अधिकार हुँदैन, भगवान्ले दिनुहुन्न। किनभने भगवान्को सर्वोच्चतामा खलबल हुन सक्छ भनेर भगवान् एउटा चाहिँ निश्चित लिमिटेसन हुन्छ त्यसमा चाहिँ। र यसरी अब साइन्टिस्टहरूले अब जस्तै भगवान भन्दा बुद्धिमानी हुन खोज्छन् कि, जस्तै हिरण्याक्षले पनि के गर्न खोज्यो, हिरण्यकशिपुले पनि भगवान्भन्दा बुद्धिमानी हुन खोजेको थियो नि त। उसले चाहिँ यस्तो जब ब्रह्माजीले मैले चाहिँ जन्म मृत्यु तिमीलाई चाहिँ यो चाहिँ अमरत्व दिन सक्दैन भनिसकेपछि उसले यस्तो भगवान्भन्दा अझै बुद्धिमानी भएर उसले चाहिँ यस्तो आशीर्वाद माग्छ ब्रह्माजीलाई, न जमिनमा न हावामा न दिन रात कुनै पनि जीवले मलाई मार्न नसकोस् भनिसकेपछि भगवान्ले उसको बुद्धिलाई परास्त गर्नको लागि के भएर आउनुभयो? नरसिंहदेव भएर, आदि नर आदि सिंह भएर आउनु। अनि रावणको हेरौँ, रावणले पनि के गरिरहेको थियो? उसले स्वर्ग जानको, भगवान् स्वर्गमा जानको लागि आफ्नै भौतिक प्रयासले चाहिँ स्वर्गमा जानको लागि भर्याङ बनाउँदै थियो होइन। यो मूर्खता हो कि अहिलेको साइन्टिस्टहरूमा पनि देखिन्छ होइन। अब रकेटहरू प्लेनहरू बनाएर जति जेसुकै बनाए पनि मनकै गतिभन्दा अझ स्पिडमा उड्ने गति नै प्लेन नै बनाए पनि भगवान्को धाम जान सक्दैन। जहाँ पुग्यो भने जन्म मृत्यु जरा व्याधि छ नै छ। जन्म मृत्यु जरा व्याधि दुःख दोष दर्शन, जो वास्तवमा बुद्धिमान छ उसले यो कुरा बुझ्छ। अनि के जन्म मृत्यु जरा व्याधिको चक्रबाट हट्नको लागि हामीले के गर्नुपर्छ त भन्दा भगवान्को भक्ति गर्नुपर्छ। अहिलेको साइन्टिस्टहरूमा पनि यो रावण हिरण्यकशिपुको हामीले मेन्टालिटी भएका र साइन्टिस्टहरू देख्छौँ कि उनीहरूले यस्तो क्रायोनिक्स टेक्नोलोजी भन्ने एउटा चाहिँ टेक्नोलोजी दिएका छन् कि पछि हामीले हजुरहरूलाई चाहिँ बचाउँछौँ भनेर लाखौँ अर्बौँ ठगिरहेका छन्, मान्छेहरूलाई चाहिँ मूर्ख बनाइरहेका छन्। अहिलेका साइन्टिस्टहरूमा पनि त्यो देखिन्छ, जन्म मृत्यु जरा व्याधिलाई यति उनीहरूले आफ्नो भौतिक तरिकाले रोक्न प्रयास गरिरहेको छन्, ठगिरहेको छन् मान्छे। त्यो वास्तव सम्भवै छैन कि मान्छेलाई जीवित बनाउन, अमरत्व प्रदान गर्नु भनेको त्यो केवल भगवान्को भक्तिले मात्र। र यो कुरा हामीले त्यहाँबाट बुझ्छौँ, केवल भगवान्को भक्ति गरेर मात्र हामीले जन्म मृत्यु जरा व्याधिको चक्रबाट बुझ्न सक्छौँ। यो भौतिक तरिकाले, यो भौतिक वैज्ञानिकले कहिले पनि जन्म मृत्यु जरा व्याधिको चक्रलाई हटाउन जति जस्तो सुकै साइन्टिस्ट भए पनि, जस्तो सुकै डक्टर भए पनि, हामी चाहे जुनसुकै ग्रह उपग्रहमा गए पनि त्यहाँ जन्म मृत्यु छ र कसैले पनि यसलाई हटाउन सक्दैन, केवल भक्तिले मात्र होइन। दैवीयसा गुणमय मम माया दुरत्य मामे भए प्रपतन्ते मायामतम तरन्ति। केवल भगवान्को शरण ग्रहण गर्नाले मात्र हामी यो भवसागरलाई पनि एउटा चाहिँ गाईको एउटा चाहिँ बाछाले दिएको खाडल जस्तै तुलना गरेको छ। यदि भक्तको लागि त्यस्तो भइदिन्छ भवसागर। र अन्तिममा एउटा प्रसङ्ग चाहिँ यहाँ के छ भने, जस्तै भगवान् ब्रह्माजीको यो चाहिँ परिपक्वता, सेवामा परिपक्वताको कारणले गर्दा यति स्वतन्त्रता हुनुहुन्थ्यो कि भगवान् जत्तिकै स्वतन्त्रता हुनुहुन्थ्यो भनिएको छ। जस्तै राजा र राजाको छोरा र राजाको छोरा अर्थात् र राजाको छोरा पनि उत्तिकै स्वतन्त्र हुन्छ नि त राजा जतिकै। अर्थात् भनौँ एउटा संस्थामा व्यवस्थापक हुन्छ नि त, म्यानेजर ऊ हाकिम जत्तिकै स्वतन्त्र हुन्छ, किन उसको हाई लेभल धेरै माथि नै हुन्छ। हो त्यसरी यहाँ ब्रह्माजीको पनि लेभल धेरै उच्च थियो, त्यो कारणले गर्दा ब्रह्माजी लगभग लगभग भगवान् जति नै स्वतन्त्र हुनुहुन्थ्यो भनेर यहाँ भनिएको छ। भन्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई यहीँ अन्त गर्न चाहन्छु। म यो श्रीमद् भागवतम कक्षा केही बोल्ने क्रममा केही हजुरहरूको चित्त दुखेको भए, केही अपराध गरेको भए क्षमा गरिदिनु होला। ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की, जय गौर प्रेमानन्द।